सो स्कुलमा चाहिँ क्लासरुममा विद्यार्थीहरू कहिले चाहिँ टिचरहरू अब्सेन्ट हुँदाखेरि चाहिँ सर यसले मलाई हान्यो अथवा यसले मलाई पिट्यो, हल्ला भयो भनेर अर्को क्लासको टिचरलाई भन्न आउँछन् कि। अनि सेम केस चाहिँ आज मलाई भयो कि। So I was teaching in the class and the student of another class came to me and said the students of that class is making some noise and I went there. अनि त्यसपछि उसले भन्न थालेको, सर यसले मलाई पिट्यो, उसले मलाई यस्तो गर्यो, सर यो मलाई गाली गर्छ अथवा यो यस्तो गर्छ, यो मलाई यसरी धम्की दिन्छ अथवा होइन के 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 कुरा, यो मलाई यसरी डराउँछ भनेर भनिरहेको थियो कि। अनि मैले उनीहरूलाई चाहिँ अलिकति जस्ट होइन अलिकति लिटल पनिसमेन्ट दिएँ, like this, like this, don't do this, okay, so like this I did. अनि यो घटनापछि मलाई ठ्याक्कै याद आयो क्या, मेरो बाल्यकालमा पनि यस्तै हुन्थ्यो। म चाहिँ अब सरकारी स्कुलमा पढेको होइन, लगभग तपाईँको कक्षा 3मा 4, 5, 6, 7, 7सम्म, 7 ल अझ भनौँ 8सम्म, 3, 4, 5, 6, 7, 8 कक्षासम्म चाहिँ लगभग यस्तो सिचुएसन मैले पनि फेस गरेँ कि। त्यति बेला खोइ कुन कुन मान्छे, ठुल्ठुलो मान्छे होइन, आफू हामी 3-4 क्लासको, 5-6 क्लास, 7 क्लास, 8 क्लासको लगभग सानो सानो हुन्थ्यौँ, 12-13 वर्षको होइन। अनि त्यहाँ चाहिँ ठुलो ठुलो मान्छे आउने पढ्न कि, हेर्दाखेरि ज्यान खाइलाग्दो, देख्दै डर लाग्दो। अनि तिनीहरू स्टुडेन्ट बनेर आउने पढ्ने, अब सरकारी स्कुलमा त अब भर्ना भइहाल्छन् होइन। अनि त्यसपछि उनीहरूले चाहिँ थर्काउने कि मलाई चाहिँ, अथवा मलाई भन्नाले मोस्ट अफ the स्टुडेन्टलाई चाहिँ, किनकि फिजिकल्ली एकदम ज्याङ्गो ज्याङ्गो टाइपको लाग्थ्यो, देख्दै डर लाग्थ्यो कि उनीहरूलाई होइन, कालो कालो पुरै होइन, फेरि देख्दै एकदमै डर लाग्दो किसिमको। सो उनीहरू चाहिँ लाइक डर लाग्थ्यो कि, त्यो एकदमै डर फिल हुन्थ्यो होइन। अनि हामी चाहिँ उनीहरूलाई चाहिँ अलिक हुन्छ नि, अलिकति क्लासको अलिकति ठुलो छ, अलिकति ऊ छ भनेर मनिटर पनि बनाइदिन्थ्यो कि। अनि त्यो मनिटरको यस्तरी पिट्थ्यो नि त्यसले हामीलाई। मलाई एउटा याद छ कि एउटा मान्छे छ, अनि दुई चारवटा मान्छे, अब धेरै हुन त धेरै होला नि, लगभग उसलाई 4 मान्छे जति याद छन् होइन, सानो क्लासमा उनीहरू यस्तरी पिट्थे कि। अनि उनीहरूलाई केही आउँथेन होइन, खालि त्यो आउने यस्तै दादागिरी गर्ने नै हुन् उनीहरू खालि। अनि मबाट चाहिँ होमवर्क गराउने, उनीहरूको नोट बनाइदिनु पर्ने होइन, क्वेसन सोल्भ गर्नुपर्ने, नगऱ्यो भने फेरि तँलाई पिट्छु पक भनेर भनिदिने होइन। अनि डर लागिहाल्थ्यो के अरे, अब गरिदिनु पऱ्यो होइन। अनि त्यसो उनीहरू यस्तरी पिट्ने कि, I remember, still remember, कस्तरी हुन्छ नि एउटा थ्रेट किसिमको धम्की, एकदम त्यो डर किसिमको माहौल बन्थ्यो कि क्लासमा। ल यो देख्यो कि पुरै डर, उसँग बोल्नै डर लाग्ने कि होइन। उसले हल्का केही गर्यो भने हानिदिने जम्मा जम पुरै लट्ठीले, एकदम कस्तो हुन्छ नि, एकदम आस गाह्रो फिल हुन्थ्यो कि त्यति बेला चाहिँ। अनि त्यति बेला फेरि हामी टिचरहरूलाई भन्न पनि सक्दैनथ्यौँ कि सर म्याम उसले मलाई यस्तो गरिरहेछ भन्न पनि सक्दैनथ्यौँ होइन, भन्न पनि डेर साहस गर्दैनथ्यौँ टिचरहरूलाई। अनि सोच्थ्यौँ ओहो भन्यो भने फेरि यसले फेरि अझ कुट्छ भन्ने त्यो किसिमको पनि मेन्टालिटी बस्थ्यो। अनि प्लस अर्को लाइक, अनि थाहा भए पनि टिचरलाई लगभग त्यो कुरा थाहा भए पनि टिचरहरूले केही एक्सन लिनुहुन्न थियो कि। अनि त्यो मान्छेले चाहिँ पिटेको पिटै गर्ने क्या, जहिले पनि धम्काएको थर्काएको होइन, एक्सप्लोइट गरेको, ल होमवर्क गर, यो गर, न त तँलाई पिट्छु, न त तँलाई घर जाने बेला तँलाई स्त्री हान्छु अथवा के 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 होइन, थर्काउने कि यस्तो किसिमले हुन्थ्यो कि चाइल्डहुडमा चाहिँ। मलाई त्यो स्कुलमा त्यो इन्सिडेन्ट देखेर चाहिँ याद आयो कि ठ्याक्क। तर उनीहरू त एटलिस्ट भन्न सक्छन् नि त, सो they can share कि सर मलाई यस्तै गरिरहेको छ। हामी त त्यो पनि डेर नगर्ने, हामी त उसले त्यस्तो गरिरहेको छ भने किन गरिरहेको, त्यस्तो गर्नु हुँदैन नि भनेर सम्झाउने अथवा थर्काउने के हुन्छ। हामी एक किसिमको हुन्छ नि एउटा चाइल्ड फ्रेन्डली पनिसमेन्ट दिन्छौँ कि, जसले गर्दा चाहिँ उनीहरूलाई त्यो काम गर्नलाई चाहिँ डिस्करेज गरोस्।
कसैलाई पिट्नु, हान्नु, धम्क्याउनु, थर्काउनु, यो एक्सनलाई चाहिँ अलिकति डिस्करेज गर्नको लागि चाहिँ चाइल्ड फ्रेन्डली किसिमको पनिसमेन्ट दिइन्छ। त्यो दियो पनि, त्यो गरियो पनि। तर अहिले त्यो इन्भाइरोमेन्ट छ, तर त्यति बेला त्यस्तो थिएन नि त। हामीले त्यो माहौलमा चाहिँ लगभग हुन्छ, मैले भने लाइक 3 कक्षा, 4 कक्षा, 5 कक्षा, 6, 7, लगभग 8सम्म भनौँ न, त्यो किसिमको फेस गर्नु पऱ्यो कि हुन्छ नि। कसैले चाहिँ आफूलाई चाहिँ एउटा हुन्छ नि, एउटा एक्सप्लोइट गरिरहेको अथवा आफूलाई एकदमै टर्चर दिइरहेको, त्यो चाहिँ फेस गर्नु पर्थ्यो कि। र तिनीहरू पछि हुँदैन, किनकि उनीहरू पढ्ने स्टुडेन्ट नै हुँदैन थिए खासमा। उनीहरू पछि कोही त 6मै गए, कोही त 7मै गए, 8सम्म त त्यस्ता स्टुडेन्टहरू टिक्नै सकेनन्। सो मोस्ट अफ the स्टुडेन्टहरू तिनीहरू डिसएपियर भइहाल्यो, किनकि स्टुडेन्ट नै थिएनन्, खालि त्यही झगडा गर्ने, पिट्ने। सो त्यो घटना देख्दाखेरि चाहिँ मलाई त्यो एक्सनको याद आयो कि हुन्छ नि। सो अब हामीलाई अहिले यसो पास्टको बारेमा ओहो यस्तो भएको थियो भनेर कुरा गर्दाखेरि रमाइलो लाग्ला, तर खासमा जुन बच्चाहरूले फेस गरिरहेछ नि उनीहरूलाई एउटा एकदम ह्युज प्रब्लम भएको हुन्छ कि। आफूलाई चाहिँ कस्तो लाग्छ अहिले चाइल्डहुड मेमोरी सम्झ्यो, आहा यस्तो भएको थियो है भन्ने होला, तर जो अहिले फेस गरिरहेछन् उनीहरूलाई त एउटा प्रब्लमको बेला हुन्थ्यो, किनकि हामीलाई यो सिचुएसन चाहिँ कुनै बेला एकदम प्रब्लम बन्थ्यो नि त होइन। यसले कति किसिमको हुन्छ नि हामीलाई मेन्टल्ली अथवा कस्तो डिस्टर्ब गर्थ्यो नि त, कस्तो साइकोलोजिकल्ली हाम्रो बिलिफ सिस्टम नै कस्तो हुन्थ्यो, अथवा यो देख्ने बित्तिकै पहिले त्यो किसिमको मेन्टालिटी नै डिफ्रेन्ट हुन्थ्यो कि। सो होप सब स्टुडेन्टले चाहिँ इक्वल्ली मजाले एउटा कुल इन्भाइरोमेन्टमा अथवा एउटा थ्रेटको इन्भाइरोमेन्टमा चाहिँ क्लासरुममा स्टडी गर्न नपरोस् कि। एभ्री वान is friend हुन्छ नि। अहिले त हामी टिचरले पनि स्टुडेन्टसँग फ्रेन्डली बिहेभियर गर्छौँ कि हुन्छ नि। अब उनीहरू अब पहिला हामी पुरै टिचरसँग बोल्नु डर, सर यस्तो भयो उस्तो भयो, सर अहिले उनीहरू एकदम मजाले एक्सप्रेस गर्छन् आफूलाई होइन, हुन्छ नि। त्यो इन्भाइरोमेन्ट चाहिँ अहिले भएको छ कि स्कुलहरूमा चाहिँ एउटा चाइल्ड फ्रेन्डली, जहाँ चाहिँ उनीहरूले आफूलाई एक्सप्रेस गर्न सक्छन्। ओहो यो त टिचर हो, यसले त पिट्छ, मार्छ, हान्छ, यो त खतरा हो, यसले त बोल्नै दिन्न भन्ने त्यस्तो किसिमको एउटा थ्रेट, त्यो मेन्टालिटी चाहिँ अहिले डाउन डाउन छ कि। अझ एउटा they can express themself, they have freedom atmosphere होइन, they can express themself, they can ask their doubt and they can tell their teacher very easily and friendly if they have any problem होइन। मजाले सक्छन् र टिचरले अफकोर्स त्यो सोल्भ पनि गर्छ र टिचरले आफ्नो ड्युटी पनि मान्छ। पहिला त त्यस्तो हुँदैन थियो। सो त्यही हो, I hope every student should be treated equally and the teacher also should act with their students as a friend के। So sometime we have to act like a teacher, their parents, brother, sister, friend, guide, everything के। आफ्नो रोल चाहिँ चेन्ज गरिराख्नुपर्छ, कहिले टिचरको रूपमा, कहिले गाइडको रूपमा, कहिले के को रूपमा। सो जस्ट उहाँहरूलाई देख्दाखेरि त्यो कुरा याद आयो। So thank you so much everyone for watching me yet. See you in the next video. Take care. Om Shanti.